And namaste everyone, welcome back to my YouTube channel. र सर्वप्रथम त I want to wish you everyone a happy and blissful new year 2082. So it's actually नेपालीहरूको चाहिँ नयाँ वर्ष सुरुवात हुन गइरहेको छ आजबाट, आजको रातिबाट भन्दा पनि भयो। आज चाहिँ एक्चुअली म यो भिडियो चाहिँ सुट गर्दैछु न्यु इयर्स इभमा because I am going somewhere. म चाहिँ मेरो रिलेटिभ्सहरूकोमा न्यु इयर सेलिब्रेसन गर्न जाँदैछु। सो या I guess कस्तो हुन्छ भ्लग चाहिँ I have no idea, but I hope you guys will enjoy. So first of all त यहाँहरू हेर्नुहुने मेरो भ्युवर्सहरू सम्पूर्णलाई फेरि पनि ह्याप्पी न्यू इयर। यस नयाँ वर्षमा यहाँहरूले सम्पूर्णले चिताउनु भएको, सोच्नु भएको हरेक कुराहरूले चाहिँ भरिपूर्ण होस्। यहाँहरूलाई चाहिँ स्वास्थ्यहरूको एकदम सुस्वास्थ्यको एकदम कामना गर्न चाहन्छु। So yeah guys, let's dive into the video. काठमाडौँमा चाहिँ past couple of few days अगाडिदेखि चाहिँ हल्का पानीहरू कन्टिन्युसली परिरहेको छ अनि डे पनि एकदमै डार्क एन्ड ग्लुमी छ आज चाहिँ। So I'm gonna have to wear some warm clothes so that I don't want to take any risk. I have just recovered from a really bad cold अनि त्यस्तो साह्रो पनि ठिक भइसकेको छैन, but who cares, right? The celebration is right here in front of our. So yeah, hell yeah, I'm gonna celebrate it. So yeah guys, अब चाहिँ हामीहरू निस्क्यौँ होला है, किन भन्दा I have to just take two buses from here अनि मैले चाहिँ दुईवटा गाडी चेन्ज गरेर पुग्नुपर्ने हुन्छ अनि I think it might take about 1.5 hour to reach about the destination. So let's hurry guys. So म चाहिँ सक्सेसफुल्ली दुईवटा गाडी चेन्ज गरे पछाडि चाहिँ म झरिसकेँ अनि म चाहिँ पुगिसकेँ मेरो रिलेटिभ्सहरूकोमा। Guys, I'm giving you a 360 degree rotation tour वाला। Okay, म चाहिँ अब भित्र पस्न जाँदैछु। यस्तो रहेको छ है। ज्याकी के छ हाम्रो ज्याकी?
आइपुग्यो।
हेलो हेलो, नमस्ते
हेलो हेलो, नमस्ते मेरो कान्छी बहिनी, प्यारी बहिनी, नमस्ते, धन्यवाद।
दिदी, त पुरा नमस्ते गुड मर्निङ। आइपुग्यो हौ म त, बस्नु पर्यो अब।
ए
बहिनी फेरि यस्तो भ्लग बनाउने परिखिन अनि त्यही भएर भिडियो यस्तो खिचेको के, सम्झना हुन्छ नि त, पछि समय हेर्नुहुन्छ नि त होइन दिदी।
कान्छी सम्झना बिर्सना आमा हो, यस्तो बिजोग सम्झना बिजोग कान्छी।
हाम्रो क्युट दिदी, अचम्मै क्युट
अचम्मै क्युट होइन, क्युट छैन।
हो कि, लास्ट क्युट हुनुहुन्छ हौ, तर लाइक हुन्छ नि डल्ली भए पनि क्युट हुन्छ कि।
डल्ली भयो भने होची है, डल्ली फर्सी हो।
अँ हो, तर हुन्छ नि, तर के दिदी सानो मान्छे लास्टै राम्रो कि। अब आफू मलाई पनि, म पनि आफूले सोच्थेँ कि अब हुन्छ नि अग्लो जस्तो लाग्थ्यो, तर सानो पनि कस्तो राम्रो हुन्छ नि त है, सानो हुन्छ कति, जहिले पनि सधैँ बच्चा जस्तो हुन्छ नि त, त्यही भएर के हाम्रो दिदी पनि त्यस्तै क्युट देख्छ नि त।
हो, डल्लो है, मन डल्लो छ नि त।
अनि त्यही भएर दिदीलाई देखेर नि अनि अलिकति हौसला मिल्छ कि होइन डल्ली पनि त्यस्तो साह्रो नराम्रो चाहिँ हुँदैन है भनेर के।
बुढी हुन्न कान्छी, बुढी हुन्न क्या, डल्ली मान्छे उस्तै भइरहेको छ सधैँ, हो कि होइन?
अनि हो सही हो हो।
हो नि कान्छी, हो।
ल सुजनलाई गिफ्ट आयो होस्टेलको स्पेसल।
बिस्कुट होस्टेलको स्पेसल कि मेरो कान्छो छोरा आउनु त छोरा, यता आउनु न, चिया खाउँ।
सुजनलाई पनि यस्तो देखाइदिउँ न भ्लगमा। हेलो सुजन, पुरा जर्सी लाएर आइपिएल चलेर हो त होइन नि?
छैन छैन।
छैन छैन, कुन खान्छ कान्छ बिस्कुट? नेबीको खाने कि टप खाने कि बटर बटर
भोलि पर्सि दिदीले सुजनले यसरी नै कि केटीहरू ल्याएर ट्याक्क फोटो राख्छ अनि कोसँग बिहा गर्ने ल छानी छानी।
बटर बटर खाने कि कुन खाने जान्छ?
हेर न हेर, यस्तो रङ्गी बिरङ्गी छ, हेर हेर हरियाली छ।
खाना हरियाली रङ्गी बटर खानुपर्छ यो कान्छी।
दिदीले चाहिँ मेरो रिभ्यू दिनुभयो कि कस्तो छ मेरो भिडियो भनेर।
कान्छी आमै कति राम्रो देखेको हो।
साथीहरू हो मेरो चाहिँ यिनीहरू, उनीहरू
साथीहरूले कति मजाको रहेछ नि त कान्छी है।
उता त्यही नजिकै खाजा खान गएको थियौँ बेलुकाको, अनि त्यही बेलामा खिचेर यस्तो भिडियो बनाएर हालेको दिदी।
रमाइलो हुन्छ नि त कान्छी। लाग्छु आउँदा।
पैसा
हेलो हेलो, हाम्रो सुमनजी, Suman सरलाई त भेट्नै गाह्रो भयो है।
Suman sir, engineer sir, engineer sir, civil engineer sir,
अब त appointment लिएर आउनु पर्ने भयो कि सुमन सरसँग भेट्नलाई।
सुमन सरसँग हिँड्नु एप्रोन लिएर आऊ कान्छी।
हो नि भेट्नै गाह्रो भयो त, देख्नै गाह्रो भयो त।
भेट्ने गाह्रो हुने मेरो ठुलो
भिडियो लिएर राख्नु पर्यो अब पछिसम्म। मान्छे भेट्न भने भिडियो हेर्न हुन्छ नि है दिदी।
कहिलेकाहीँ है, कहिलेकाहीँ इन्जिनियर सरकै फेरि भर्खर अफिसबाट आउँदै मेरो छोरा जाइमा अब चिया कफी खाने होला, चट्ट बहिनीले बिस्कुट ल्याइदिएको त्यो बिस्कुट खाने हो कि नै।
अन्त नि के के खानुहुन्छ?
भात पकाउनु बरु भन।
अब फेरि भात पकाउने, दाल भात तरकारी, चट्ट चिकन खाने कि पफ खाने।
ल स्वागत छ है सुमन तिमीलाई मेरो भ्लगमा।
आज
धन्यवाद।
पर्मिसन छ नि होइन खिच्नलाई? हाम्रो सुमन छोरा, मैले देखा खाइन कट्टुको माथि मात्रै देखाएको छु होइन दिदी?
यस्तो चट्ट लगाएर बसेछु न अब।
अनि हाम्रो सुमन सरलाई त भोलि न्यु इयर धमाका अफरमा त पुरा स्कुटर, न्यु स्कुटर हो सुमन।
स्कुटर आमाले गिफ्ट दिँदैछन्। मेरो डल्ली मम्मीले मेरो ठुलो छोरालाई एक भोलि नयाँ न्यु इयरमा एउटा स्कुटर गिफ्ट दिँदैछु है मेरो ठुलो छोरालाई, इन्जिनियर सरलाई के फेरि कति खुसी छ मेरो ठुलो छोरा, फेरि उसको इच्छा
ओ my God, सुमन त खुसीले गोरो भएछ हौ अलिकति।
नि पुरा हुन्छ मेरो छोराको।
इभी किन्ने कि कस्तो होला किन्ने सुमन?
यदि होइन पेट्रोलवालै हो।
ए ओके ओके, ल ठिक छ।
एन्टर्क
ल हुनेवाला
एन्टाक्री
एन्टर्क किन्ने कि अप्रिललाई किन्ने?
भोलि हुनेवाला स्कुटरको मालिक हुनुहुन्छ है उहाँ चाहिँ।
एन्टाक्री एन्टाक्री के अरे
जे होस् हाम्रो सुमन छोरा चाहिँ पब्लिक बसबाट अब स्कुटर, पर्सनल स्कुटरमा प्रमोसन हुन लागेको छ, ल बधाई छ होइन।
प्रमोसन होइन त, डिमोसन होला।
किन 50 लाखको गाडीबाट के अरे 5 लाखको स्कुटरमा हुन्छ नि हो? ओ नो, यस्तो छ नि फेरि कुरा त।
हो
डिमोसन पो भन्यो त।
के हो डिमोसन भनेको मान्छे?
प्रमोसन भनेको पद उन्नति हुने, डिमोसन भनेको झन् घट्ने।
डिमोसन भनेको घट्ने
50 लाखको के पब्लिक गाडीबाट अब 5 लाखको स्कुटरमा भयो नि त, 5-6 लाखको, त्यही भएर घट्यो अरे के।
घट्यो अरे बिचरा।
गाह्रो छ हौ।
ठिक छ ठिक छ, भोलिपर्सि आफै उन्नति प्रगति कमाउने अनि र कार चढ्ने, आफ्नो कार किन्ने।
कार किन्ने, 40-50 लाखको कार किन्ने चल्नुपर्छ है दिदी।
40 लाख कार किन्ने, मम्मीले एउटा सानो घर बनाइदिने, त्यही हो, अरू केही चाहिँदैन मलाई।
अहिले बनाइदिउँ घर
घर अहिले घर बनाएर के गर्ने?
तर टुडीमा होस् मन,
टुडीमै
टुडीमा भने कम ल्यापटपमा के दिदी हेर्दाखेरि थ्रीडीमा बनाइदिनु मिल्छ, तर इनकेस थ्रीडी सिक्यो हौ, थ्रीडी सिक्यो हौ।
जानु त लिएर आउनु केही खानेकुरा।
अब मासु भात पकाउने तपाईँ
स्केचअप चलाउँछु म।
ए ल अब थ्रीडीमै भयो भने भइहाल्यो इनकेस होइन प्लानिङ।
के बनाउनु रे?
हाम्रो सिस्टर दिदीले चाहिँ सिस्टर
सिस्टर दिदी हो। मान्छेको त मम्मी पुरै विकास हुन लाग्यो कि हो नि।
हाम्रो दिदीले चाहिँ बफको टक्क मासु लिएर आएर अब रेडी गर्दै हुनुहुन्छ पकाउनलाई।
हेर न मम्मी, मान्छे यहाँ त पुरै ए डोजर पिच हान्नु लागेको छ कि यार।
डोजर परिवर्तन भयो नि त बेसरी मान्छे पनि कान्छी, त्यस्तो नखिचन कान्छी।
ल के भनिदिनु पर्यो दिदी, के बन्दैछ आज?
म त आज कान्छी बफ बनाउँदैछु।
बफ बन्दैछ।
मेरो प्यारी बहिनी होस्टेलमा चिकन खाँदा खाँदा हालत खराब भएछ। अब मैले पफ बनाउँछु भोलि चाहिँ।
हो नि गाह्रो छ नि। दिदीले फेरि एकदम स्पेसल मिठो पकाउनुहुन्छ, त्यो दिदीलाई पकाउन आउँछ।
मिठो त्यस्तै हो मेरो कान्छी, मिठो
दिदीको चाहिँ एक्सपिरियन्स छ नि त, पहिला पहिला दिदीले हल्का रेस्टुरेन्ट सानो टाइपको रेस्टुरेन्ट खाजा घर जस्तो पनि चलाउनु भएको थियो नि त, अनि मोमो चाउमिन सब बनाउन आउँछ दिदीलाई त, मिठो बनाउन आउँछ।
त्यही भएर होला कान्छी है। खाना बनाउनु चाहिँ त आउँछ कान्छी, तर जाँगर आउँछ मलाई खाना बनाउनु चाहिँ।
हो आउनुपर्छ, त्यति त सिक्नुपर्छ।
इन्कम सोर्सै पुग्दैन कि मम्मी हाम्रो।
हो
दिदीले चाहिँ अब खाना रेडी गरिदिँदै हुनुहुन्छ, खानाको लागि रेडी।
न कान्छी, कान्छी
के के छ दिदी अब? तरकारी, अचार, सलाद छ त, यत्रो 4-5 वटा परिकार दिदीले।
आज त केही नै बनाएन नि त नि आज त।
ल
2 मिनट कन्सर्ट
आज के
धेरै धेरै धन्यवाद। अब चाहिँ हामी खाऊँ होला है साथीहरू सबैजना।
हेर्न धेरै कम्पिटिसन गरेर यस्तो हुन्छ।
है?
अब चाहिँ खानालाई स्टार्ट गर्नु पर्यो। ल खाएँ त दिदी।
खाऊ कान्छी खाऊ। आज।
चपली भन्ने ठाउँ यतातिर चाहिँ राम्रो के है, तर यस्तो I mean हुन्छ नि मान्छे हिँड्ने के बाटोहरू कस्तो मजाले ढुङ्गा छापेको के यस्तो छ। ल सपिङ कम्प्लिट डन है, हाम्रो चाहिँ सपिङ कम्प्लिट।
आउनु हुने है?
ल दिदीले अर्डर दिँदै हुनुहुन्छ।
होइन होइन, हाम्रो भाइ एकदम व्यापारी हो है, साउ।
यो चाहिँ दिदीको रुमबाटको भ्यू, फ्ल्याटबाटको भ्यू त यस्तो छ। ठाउँ चाहिँ अलिकति जङ्गलको नजिक छ नि त, यतातिर गुम्बाहरू पनि छ, सो अलिकति चिसो चिसो रहेछ ठाउँ चाहिँ। यता चाहिँ फेरि हाम्रो सुमन सरको ग्रेजुएसनको फोटोहरू छ, फोटोग्राफहरू छ। त्रिभुवन विश्वविद्यालय, सुमन तामाङ सिभिल इन्जिनियरिङ भनेर। अब हाम्रो सुजनको र मेरो पनि भन्छ होइन सुजन। यहाँनिर चाहिँ अब हाम्रो रेडी भइरहेछ पूजा गर्नलाई सामानहरू, स्कुटरको, नयाँ स्कुटरको इनागुरेसन भन्छ कि के भन्छ नि इङ्ग्लिसमा। हाम्रो आजको दुईजना सेफहरू, एउटा चाहिँ मास्टर सेफ, एउटा चाहिँ एसिस्टेन्ट। को हो सेफ, मास्टर सेफ चाहिँ दिदी? कपडा पनि सेफको जस्तै लाग्छ, व्हाइट व्हाइट हो दिदी।
हजुर हो हो नि कान्छी, एसिस्टेन्ट हो म।
तपाईँ त एसिस्टेन्ट रे हो।
के अरे के भन्छ, ग्राजेन।
खसीको मासु पाक्दैछ दिदीको। म चाहिँ यहाँ यसो भिडियो एडिट पनि गरिरहेको छु क्या, अनि गीत सुन्दै।
खसीको मासु पक्दै आज न्यु इयर, अब ससेस बनाउँदै।
डिम्पल देखाउनु भयो नि यस्तै। अब रेडी भयो है हामी जस्तै स्कुटर लिन जानलाई। अब त टक्क एउटा चस्मा खा, उता चस्मा लगाएपछि त झन् कडक देखिहाल्यो नि होइन दिदी?
कसलाई?
मलाई
मम्मीलाई?
दाइसँग त्यो थियो कि
सरस्वतीलाई? ए तिमीहरू देखिहाल्छ नि।
हाम्रो दिदीहरूको यस्तो दराजको मिररवाला सेल्फी है, सेल्फीवाला भिडियो है यो चाहिँ। कडक छ नि दिदीहरूको दराज है दिदी। ल हेर्नु, लाइट पनि बल्छ कि क्या हो यहाँ त हो?
कडक त त्यस्तै हो कान्छी, बाहिर बल्छ तर बल्ने होइन।
जोडाइखेन
ए ल, मलाई चाहिँ यत्तिको फिटिङ भयो सही देख्छु
कसरी हेर्ने? यता हेर्ने हो?
होइन, यसो केही गरे नि हुन्छ। हेलो ल भयो, ल
के छ के छ
यहाँ लेख्नु मम्मी, सबै
एक राउन्ड फेरि नाच्दिनु अलि अगाडि आएर।
के छ के छ सुर
एक फोटो धन्नै धन्नै
ल है,
नपाउने मायाले
मन कामना।
के छ के छ सुर। कान्छी म केक बनाउने भनेपछि अब बिहा दिनु पर्यो एउटा है।
हजुर भइहाल्छ।
अब थुक केक चट्टै
ह्यान्डब्याग चट्ट लाएर। ओके
आफूहरूलाई कारणमा त्यो आइफोन त आइफोनै हो है, तर
है, मतलब त्यो इफोर्टलेस हुन्छ कि है, यत्तिकै ऱ्यान्डमली खिच्ने राम्रो आउँछ नि त फोटो भिडियोज के युट्युबमा, अनि के अरे सरी आइफोनमा, अनि एकदम त्यो भिडियो पनि एकदम स्टेबलाइजेसन राम्रो रहेछ क्या।
सिक्दै मान्छे
कस्तो फिल हुँदैछ त सुमन? राम्रै आएको छ।
आनन्द भात खाएर ट्याक्क लाएर जाने हो।
हामी चाहिँ अब अलरेडी भएर निस्किन थालेको उता सोरुममा जानको लागि। अब उसलाई मनपर्ने कलर सबै हेरेर नै चुज गर्नु पर्यो। अब कुन कलर लिने विचार छ त?
ब्ल्याक
ब्लू कलर नै होला।
ब्ल्याक कालो
ब्ल्याक लिने? लौ ब्ल्याक पो लिने? ब्ल्याक त अलि ग्रे ग्रे खालको लिने कि?
होइन होइन होइन, ब्ल्याकै नि। त्यहाँ हेर, अहिले यहाँनिर थाहा
ए हेरिसक्यो उसमा पिक्चरहरू। ओके ल ठिक छ। आइज जाकि, आइज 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 आइज।
हाम्रो घरपट्टि दाइको कारमा हामी आज ह्याप्पी न्यु इयर मनाउँदै घुम्न जाँदैछु है साथी हो।
कारमा स्वागत छ दाइलाई पनि मेरो ब्लगमा। ल पस्नु दिदी।
आमा छोरा मेरो प्यारी बहिनी त्यस्तो नै हो पनि जान्छ कान्छी। आज दाइको कारमा चढ्न चढ्ने मौका पाएछ, जुराएछ नयाँ सालमा गाडी।
गाडीमा ए गर्मी छ गाडीमा।
ल म बस्यो।
ए ल कान्छी खिचा बना अहिले।
नमस्ते, happy new year.
नमस्ते
सही सही हो।
Happy new year फ्याफुल्ला लस्सो फ्याफुल्ला।
फ्याफुल्ला लासो फ्याफुल्ला।
ल है दाइ बोल्नु है, मेरो घरपट्टि दाइ हुनुहुन्छ।
त्यही त बोलिदिनु पर्यो ल।
ल दाइ यता हेरिदिनुहुन्छ। यति खुसी छौँ कि आज न्यु इयरको दिनमा।
न्यु इयर भन्नु न, कस्तो नेवार भने होला।
न्यु इयर न्यु इयर
दिदीलाई देखाइदिनु पर्यो त। दिदीको कति भिडियो लिइसकेँ मैले,
मलाई देखाउनु पर्यो नि एकचोटि। मेरो बहिनीले आज भिडियो खिच्दैछ।
भिडियो राम्रो आयो अरे कि दिदीले भन्नुभएको। अब राम्रोसँग खिच्यो भने राम्रो आइहाल्छ।
हाम्रो घरपट्टि दाइ पनि खिचिदिनुहोस् यसो सम्झना।
विदेशमा फोन भइरह।
होइन होइन, मैले भ्लग बनाइरहेको त युट्युबको लागि कि।
भ्लग बनाइदिनु दाइ। ल है मेरो दाइ हुनुहुन्छ
युट्युब मेरो च्यानल छ नि त, म पठाइदिन्छु,
ए
च्यानल।
सब्सक्राइब गरिदिनु होला पछि, होइन दिदी? फरवर्ड गरिदिनु आउँछ दाइले।
हस् हुन्छ नि कान्छी।
हस्।
दाइले चाहिँ पार्किङ गर्न जाँदै हुनुहुन्छ अनि हामी आइपुग्यौँ हामी टिभीएसको सोरुममा। अब चाहिँ भित्र प्रस्थान गरौँ है त गाइजहरू। आउनु दिदी। Hello
hello hi
TVS,
दाइले पनि बनाइदियो है।
hello TVS. Wow,
सुन के चाहिने?
नयाँ वर्षको दिनै लिनुपर्ने
खिच्न कान्छी।
खै त फाइनल साइन डिल हुँदैछ है।
म त गरेको
कङ्ग्रेचुलेसन्स ल।
बधाई छ है मेरो छोरालाई। एकछिन बाँकी छ
ल हाम्रो न्यू स्कुटर सुमनको यस्तो रहेको छ, टिभीएस स्कुटी दामी है। कलर चाहिँ ब्ल्याक भयो भने कि मलाई दामी लाग्यो है। यस्तै
भाइ हिजो आएर सबै क्लियर गरेर गयो क्या।
हो कि दाइ
त्यही भएर त्यो
दिदीले ससेज प्रिपेयर गरिदिनुहुन्छ। यता हेर्नु दिदी, दिदी छैन, राम्रो देखिया। ल गुड है गुड सुजन। ल हाम्रो अर्को सेफ त है सबैजना कति हो कति सेफ त।
मलाई चाहिँ राम्रो लागिसक्यो खाना नभएर। यस्तो छ कि फेरि
दिदीको तयारी जबरजस्त चलिरहेको अवस्था छ साथीहरू।
के यो पेट्रोल हो?
तेल होला नि
त्यहाँ अब सिक्का छ नि, त्यो निकाल्छ सिक्का।
दिदीको, के अरे दराजको अगाडि दराजसँग फोटो खिचिदिनु पर्यो दिदीको।
के राम्रो नि त
हो?
स्टार्ट।
पानी परेको
म यस्तो रेडी गर्दैछु, यिनीहरू पनि रेडी गरिराखौँ न होइन।
यसरी पानी परेको राम्रो हो।
पानी परेको राम्रो नि त हुन्छ।
सबलाई 10,000 हाल्दै म है, 10,000 हाल्दै म है, सबलाई हालिन्छ अरे।
यो चाहिँ स्कुटरको अगाडि राख्ने रे क्या। छ्याक्यो नि
म त किन्न गइहाल्छु।
पक्नु निकाल्न
हेलमेट हेलमेट त्यहाँ
लड्डु यहाँ यति राख्नुहुन्छ कि
लड्डु
होइन
त्यहाँनिर
यहीँ गाइस अलरेडी भइसक्यो। ल उता ल है
बत्तीको हावा आयो नि त्यो गिलो नै सुन्दर हो।
बन्द नगर भयो
घुम्नुमा कचौटी घुम्नु
यता घुम्नु।
यतापट्टि फर्कि यतै घुम्नुमा।
हजुर
मान्नुहोस्।
अब के भयो? अब जानु त भोकसन फेरि स्कुलबाट।
टिका लगाइदिनु।
के गर्नु
सुनपानी हो कि के हो?
किन?
टिका पर्दैन
ए किन्छ रे।
फुल अब फुल लगाइदिनु हुन्छ नि नभए के सुमनले टिका लगाएर
त्यहाँ उयो खत लगाइदिनु।
मैले लगाइदिनु त्यो यहाँ कहाँ राखिन्छ नि
के हो यो यसमा अड्काउँ न, कि यसमा यसमा अड्काउँ
यो त्यो
यहाँ
त्यसलाई बिस्तारै
के लगाइदिने नगरे पहिला त्यसरी हुन्छ यहाँ कहाँ हो यसरी यहाँ भनेर अनि यो फाल्दैन प्लास्टिक
अगाडिबाट लाने
बिस्तारै फसाउनु।
समयको काम चाहिँ बाँध्न त ठ्याक्कै धेरै टाइट पनि होइन।
अनि यो बिचमा गर होइन, यसरी गर कि
त्यो तर उता भर्छ पर्छ।
कसरी बन्द गर्ने अब अलि माथि होला
बाटो पार्ने त हो नि है सुजन, कस्तो हुन्छ?
सुर्कने पारा भयो
अनि यहाँ त बत्ती मिलाउनु आउँछ, बत्ती
फेरि उता जान्छ होला। यस्तो गरेर यहाँ लिएर
हुन्छ, खाजा कहिले ल्याउँछ सुजन? म खोलिदिन्छु है।
अन्त यो कसो लगाइदिनु होला।
खाजा चाहिँ यी अब यो बिचमा घाँटीमा लगाइदिनु। यताबाट खिच सुजन, अनि त्यो खाना देखियो भने देखियो।
यसमा चाहिँ हेर्नु न, बत्ती बल्दै बल्दैन तपाईँ।
यताबाट खिच सुजन।
पर्दैन भयो क्या
यतापट्टि चाहिँ फर्किने त।
ल उताबाट फर्केर लगाइदिनु, उताबाट
यसरी अगाडिबाट होइन पछाडिबाट होइन यसरी लाने होइन।
हो त्यसरी
हो।
ल
अगाडिबाट उताबाट अगाडि भने
यहीँबाट नि हुन्छ,
यसरी नै हो कि लाउने नै यहाँबाट
अनि त्यो पर्छ देखाउन
भयो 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 राखिदिनु भयो।
गरिदिने हो। सुमनलाई पनि पूजा गरिदिने हो कि के हो? ल भयो है, ल
यो देखेन
यहाँ त तेरै छैन।
देखिसक्यो कि अघि नै, यो उता राखिदिनु।
उता राख्नु न, त्यहाँ राख्नु त्यो बाहिर राख्नु बाहिर त्यो मारेको छ नि त्यो रुख रुख तल
पर्दैन कि उता भित्रतिर राखिदिनु हुन्छ। मन्दिरको लगेर ल। हाम्रो पूजा सम्पूर्ण भयो। अब चलायो भने देखाइदियो।
होइन अब राख्नु
चलाउनु चलाउ, यस्तो भिडियो खिचौँ न होइन।
त यसरी
चलाउ कि ल, बसेर चलाउनु है। लक्षण भित्र देखाइ दिदीले।
उन्नति प्रगति होस् मेरो बाबुलाई आज स्कुटर किनेको दिन एकदम भनेको सोचेको आँटेको कुरो होस्।
नाइस। यहाँ साइडमा हाल्नु,
ल सुजन
धेरै दिन नहाल्नु, पछि थपाउनु भयो होइन।
एक घन्टा हाल्ने हालेको छैन ल
ए होइन, उता मासु भने मैले।
के हो
ल
त्यो नराख्ने
यहाँ नि जस्तो गरे पनि हुन्छ, खाम कि अब जस्ट एउटा भिडियो बनाउने हो कि
मलाई खानु त होइन,
पछि न पछि के फेरि आँख
नर्मल भिडियो बनाउने कि त्यस्तो पर्फेक्ट चाहिँदैन कि मलाई होइन सुजन?
मेमोरीको लागि हो कि मेमोरी नै हो खान होला नभए।
कुनी ल ल हामीहरूको चाहिँ यसरी खानेकुराहरू सबै रेडी भइसकेको छ। अब चाहिँ सबै टेबल पनि सेट भइसक्यो। So we gonna have our है फर्स्ट मिल अफ 2082।
म बस्छु है यहाँ।
ल सबैजनालाई ह्याप्पी न्यु इयर है।
Happy new year,
ल यता हेर्नु न, यता हेर्नु, ह्याप्पी न्यु इयर।
happy दुईटा बहिनी, एउटा छोरा छुट्या छ कपिल भाइ, अरू सबै खुसी छ।
ल दिदी हजुर यता बस्नु नि त, के के गर्ने? हजुर अग्लो हुनुहुन्छ, यता बस्नु यहाँनिर,
त्यहाँ बस्नु नि त।
म यहीँ बस्छ भने एकदम खुसी छु म।
यहाँनिर बस्नु। अग्लो हुन्छ नि त त्यहाँ ठिक्क। ल ल है, ल सबैले हाई गर्नु जस्तो।
हाई
ल खाऊ है सबैजना। ल
यो हो कि यस्तो मेन
सो या गाइज, हामी खाना खाइसक्यौँ।
त्यो देखाउने हो कि ट्याक्क
बाई।
हेलो दिदी,
हजुर मुखैभरि त्यो गाजर ओ मेरो
खै यहाँ आयो भने चाहिँ हेरेर बस्नुहुन्छ दिदी फेरि।
Life time warranty.
मलाई म भन्छु नि
कस्तो भयो दिदी आजको हाम्रो खाना?
एकदम ह्याप्पी खुसी।
हो नि एकदम। ल हाम्रो त खाना खाने कार्यक्रम सक्यो, अब एकछिन ड्रेस। ल हाम्रो हेलमेट चाहिँ यस्तो है सुमनको, अब उसलाई मन परेर अनि नयाँ लिन जाँदैछ। हेर्नु त यो अब त्यो गिफ्टमा आएको है, यस्तो त के नै अब के लगाएर हिँड्नु यस्तो काम चलाउ चाहिँ हुन्छ, तर अब अलिकति बेटर क्वालिटीको अनि लुक्समा पनि राम्रो भएको नै लिएर आऊ।
कालै किन्ने हो।
कालै किन्ने हो, हल्का त्यस्तो चुच्चो टाइपको हुन्छ नि होइन, त्यो भयो भने कि एयर फ्रिक्सन पनि युज हुन्छ नि त।
त्यो एरोडाइनामिक भन्छ अरे त्यसलाई।
एरोडाइनामिक्स एयर फ्रिक्सन पनि सर्ट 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 हुन्छ नि त होइन।
एरोडाइनामिक। ल
त्यही त यो लुक्स पनि कस्तो दामी हुन्छ नि त, जस्तो चराको त्यो ठ्याक्क जस्तो जस्तो देख्छु नि।
कति बज्ने हो?
ओहो हेलो कपिल, हेलो हेलो, नमस्ते गरेको खोइ, नमस्ते आसु भने खोइ खोइ
नमस्ते आसु।
नमस्ते नमस्ते। भोक लागेन कपिल?
के विधि यो कोटो त
ल गर्नु त, समाउनु त भिडियो। ल यतातिर आउनु ल है।
ओहो दामी छ है मेरो प्यारी बहिनी।
यस्तो भयो नि, यो यता यता आउनु त। यो ब्रेक, यो इमर्जेन्सी ब्रेक यताको, यो एक्सिलरेटर भयो।
एटिएम त
पैसा ऊ आमा कति गरौँ गयो यार, म त सक्दैन होला।
हो।
अबे डर लाग्यो, कत्रो हो कि स्कुटर चाहिँ। त्यो भिभो भिओ कि डिओको चाहिँ ठिक्क हुन्छ नि है सुमन, डिओको ठिक्क हुन्छ हौ दिदी।
अनि तपाईँ आउने हिँडेर?
ल है ल, पहिलो सवारी त हाम्रो जलपतिले पो पाउने भयो त।
आमा भनेको उनी आमै हो तर माइली आमा
ल है
आसु।
ल है, नाक त दुईजनाकै यत्रो हुने भयो त अब। हुन्छ हुन्छ। ल है ल, कसरी चढ्दैछ हेरौँ त। ओ ल है ल, बाई बाई दुईजनालाई। ल खोइ बाई गरे। ल। Thank you everyone for watching the video till the end. Next video नआइन्जेलसम्म चाहिँ बाई बाई यहाँहरू सम्पूर्णलाई। Thank you very much फेरि पनि, र ह्याप्पी न्यु इयर।